नमस्कार अनि हार्दिक स्वागत मित्रहरू, आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 को तरङ्गमा प्रस्तुति विचार मञ्च लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु म हरिराम पौडेल। मित्रहरू, विचार मञ्चमा हामी यहाँहरूलाई एउटा विषय दिने गर्छौँ र त्यो विषयमा यहाँहरूको विचार लिने गर्छौँ। आज पनि मैले यहाँहरूको लागि एउटा विषय लिएर आएको छु। मित्रहरू, स्थानीय निर्वाचनको मिति निकै नजिक आइसकेको छ र निर्वाचनको तयारीमा सरकार तथा निर्वाचन आयोग युद्ध स्तरमा लागेको छ र आज उम्मेदवारी दर्ताको कार्यक्रम पनि रहेको छ र स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण निर्वाचनको लागि स्वतन्त्र पर्यवेक्षकहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुने गरेको छ। तपाईँले पनि विगतका निर्वाचनहरूमा पर्यवेक्षण गर्नुभयो होला अथवा यो वर्षको अब हुन गइरहेको निर्वाचनमा पर्यवेक्षण गर्दै हुनुहुन्छ होला। तपाईँले विगतमा पर्यवेक्षण गर्नुभएको छ भने कस्तो अनुभव गर्नुभयो र अहिले पर्यवेक्षण गर्दै हुनुहुन्छ भने तपाईँ कसरी गर्दै हुनुहुन्छ र पर्यवेक्षणको लागि के के आचार संहिताहरू छन्, पर्यवेक्षकहरूले के के पालना गर्नुपर्छ, ती कुराहरूमा पनि मैले यहाँहरूलाई जानकारी दिने प्रयास गर्नेछु र पर्यवेक्षणसँग जोडिएका यहाँहरूको विचार आज हामी विचार मञ्चमा लिनेछौँ। यहाँहरूले विगतमा गर्नुभएको पर्यवेक्षणको अनुभव अथवा यसपालि पर्यवेक्षण गर्दै हुनुहुन्छ भने कतिको उत्साहित हुनुहुन्छ र यहाँका जिम्मेवारीहरू के के हुन्छन् त्यस बारेमा हामी जानकारी गराउनेछौँ। पर्यवेक्षणका लागि 49वटा संस्थाले निर्वाचन आयोगमा निवेदन दिएका छन् र झन्डै 50,000 पर्यवेक्षक आउँदो निर्वाचनमा खटिने निर्वाचन आयोगले जनाएको छ। विभिन्न संस्थाहरूले परिचालन गर्ने पर्यवेक्षकहरूको आधारमा झन्डै झन्डै 50,000 पर्यवेक्षकहरू देशभरिका निर्वाचनमा पर्यवेक्षकको रूपमा खटिने जानकारी प्राप्त भएको छ। यही सन्दर्भमा आज मैले विचार मञ्चमा यहाँहरूको विचार लिनेछु। आफ्नो विचार राख्नको लागि यहाँहरूले सदा चाहिँ हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। यहाँहरूको लागि हामीले टेलिफोन नम्बरहरू छुट्याएका छौँ। यहाँहरूको विचार राख्नको लागि 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र, तपाईँको लागि छुट्याइएका यी दुईवटा टेलिफोन नम्बरमा टेलिफोन गरेर आजको विषयमा यहाँहरूले विचार राख्न सक्नुहुन्छ। विचार मञ्चको सुरुवातमा एउटा राष्ट्रभावले ओतप्रोत सुमधुर गीतले यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो गीतलाई स्वरबद्ध गर्नुभएको छ अर्जुन मिलनले, सङ्गीतबद्ध गर्नुभएको छ हरि लम्सालले र लिपिबद्ध गर्नुभएको छ दिनेश अधिकारीले। यो सुमधुर गीत तपाईँका लागि। यो गीतपछि हामी छोटो व्यापारिक विश्राममा जानेछौँ र फर्केर आएर आजको विषयमा यहाँहरूको विचार लिनेछौँ।
हिमालका कुरा गर्यौं, गुराँसका कुरा गर्यौं, हिमालका कुरा गर्यौं, गुराँसका कुरा गर्यौं, देशभक्ति देखाउन शहीदका कुरा गर्यौं, देशभक्ति देखाउन शहीदका कुरा गर्यौं। बेला भयो आऊ अब इमानका कुरा गरौँ, बिरामी छ देश अहिले निदानका कुरा गरौँ, बिरामी छ देश अहिले निदानका कुरा गरौँ। लुकी चोरी देशको भाग आफैले पोखायो कि, धितो राखी यो देशलाई नयाँ लुगा लायो कि। लुकी चोरी देशको भाग आफैले पोखायो कि धितो राखी यो देशलाई नयाँ लुगा लायो कि? आफूसँग सोधौँ अब, आफूसँग सोधौँ अब, कहाँ कहाँ हामी चुक्यौँ, कुन ठाउँमा लडखडायो, कहाँ कहाँ हात झिक्यौ। हिमालका कुरा गर्यौ, गुराँसका कुरा गर्यौ। मुखले बुद्ध भने पनि मनले सुथो भयो कि, जसले जे जे गरे पनि हेरी मात्र रह्यो कि। मुखले बुद्ध भने पनि मनले सुथो भयो कि, जसले जे जे गरे पनि हेरी मात्र रह्यो कि। आफूसँग सोधौँ अब, आफूसँग सोधौँ अब, कहाँ कहाँ हामी चुक्यौँ, कसको पछि लाग्यो हामी, आपसमा किन फुट्यौ। हिमालका कुरा गर्यौ, गुराँसका कुरा गर्यौ, देशभक्ति देखाउन शहीदका कुरा गर्यौ। देशभक्ति देखाउन शहीदका कुरा गर्यौ। बेला भयो आऊ अब इमानका कुरा गरौँ। बिरामी छ देश अहिले निदानका कुरा गरौँ। बिरामी छ देश अहिले निदानका कुरा गरौँ, निदानका कुरा गरौँ, निदानका कुरा गरौँ, निदानका कुरा गरौँ।
प्रस्तुति विचार मञ्चमा पुनः स्वागत छ मित्रहरू। विचार मञ्चमा हामीले यहाँहरूलाई एउटा विषय दिने गर्छौँ र त्यो विषयमा यहाँहरूको विचार लिने गर्छौँ। आज पनि मैले यहाँहरूको लागि एउटा विषय लिएर आएको छु। स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण निर्वाचनको लागि स्वतन्त्र पर्यवेक्षकहरूको भूमिका महत्त्वपूर्ण हुने गर्छ। तपाईँले विगतका निर्वाचनहरूमा पर्यवेक्षण गर्नुभएको थियो अथवा यसपालिको निर्वाचनमा पर्यवेक्षण गर्दै हुनुहुन्छ, तपाईँको अनुभव के छ त पर्यवेक्षणको सन्दर्भमा? यस विषयमा हामी यहाँहरूको विचार लिने प्रयास गरिरहेका छौँ। आजको विचार मञ्चमा आफ्नो विचार राख्नको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। र निर्वाचनको पर्यवेक्षणको लागि आगामी स्थानीय निर्वाचनको पर्यवेक्षणको लागि निर्वाचन आयोग आफैले पर्यवेक्षक परिचालन गर्दैन, विभिन्न सामाजिक संस्थाहरूलाई उसले पर्यवेक्षणको लागि आह्वान गर्छ। त्यो अनुसार 49वटा सामाजिक सङ्घ संस्थाहरूले पर्यवेक्षणको लागि अनुमति पाएका छन् निर्वाचन आयोगबाट र ती संस्थाहरूले आफ्ने परिचालन गर्ने संख्याहरू पनि खुलाएका छन्। उनीहरूले खुलाएको संख्याको आधारमा यतिखेर 49,947 जना पर्यवेक्षकहरू आगामी स्थानीय निर्वाचनमा खटिने देखिएको छ। यदि ती संस्थाहरूले आफूले भने जति पर्यवेक्षकहरू खटाउन सकेको खण्डमा यो स्थानीय निर्वाचनमा 49,947 जना पर्यवेक्षकहरूले देशभरका विभिन्न निर्वाचन केन्द्रहरूमा रहेर पर्यवेक्षण गर्नेछन् र जसले गर्दाखेरि स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण ढङ्गमा निर्वाचन सम्पन्न हुनेछ। पर्यवेक्षकको अहम भूमिका हुने गर्छ स्वतन्त्र, शान्तिपूर्ण र निष्पक्ष निर्वाचनको लागि। यही सन्दर्भमा हामीले यहाँहरूको विचार लिने प्रयास गरिरहेका छौँ। साथसाथै मैले यसै विषयमा हिजो निर्वाचन आयोगमा गएर कुरा गरेको थिएँ। निर्वाचन आयोगको योजना अनुगमन तथा समावेशीकरण शाखाकी शाखा अधिकृत तथा अहिले यो निर्वाचनको अवस्थामा पर्यवेक्षण इकाइ सम्हाल्नु भएकी नम्रता चुडालसँग मैले पर्यवेक्षकहरूको संख्याको बारेमा, पर्यवेक्षण गर्न अनुमति पाएका संस्थाहरूको बारेमा, पर्यवेक्षण संस्था र पर्यवेक्षकहरूलाई निर्वाचन आयोगले के कस्तो सुविधा दिन्छ त्यसबारेमा र पर्यवेक्षकको भूमिका के हुन्छ त निर्वाचनमा, साथसाथै पर्यवेक्षकले भोट हाल्न पाउँछन् कि पाउँदैनन्, यिनै विषयमा नम्रता चुडालसँग कुराकानी गरेको थिएँ। नम्रता चुडालसँगको कुराकानीको एउटा सार संक्षेप यतिखेर मैले यहाँहरूको लागि राख्न अनुमति चाहेँ र उहाँको कुरा सुनिसके पछाडि अझ पर्यवेक्षकहरूको सन्दर्भमा यहाँहरूलाई अझ बढी जानकारी प्राप्त हुनेछ र स्पष्ट हुनुहुनेछ भन्ने विश्वास लिएको छु। यतिखेर नम्रता चुडाल, पर्यवेक्षण इकाइकी अधिकृत नम्रता चुडालको आवाज यहाँहरूमाझ राख्दैछु।
निर्वाचन आयोगले यो पर्यवेक्षक राष्ट्रिय पर्यवेक्षण संस्थाहरूबाट पर्यवेक्षक खटाएर निर्वाचनको स्वच्छता निष्पक्षताको लागि पर्यवेक्षण गर्नको लागि हामीले निर्वाचन स्थानीय तह निर्वाचन पर्यवेक्षण निर्देशिका 2073 तर्जुमा गरेका थियौँ र स्वीकृत गरिसकेपछि यो हामीले नोटिस निकालेर संस्थाहरूलाई हामीले निवेदन आह्वान गरेका थियौँ। त्यसपछि हामीले यो निवेदन आउने संस्थाहरूको क्रम जुन थियो, जम्मा हामीलाई 66वटा संस्थाहरूले आवेदन दिनुभएको थियो। हामीले काठमाडौँ उपत्यकाको हकमा आयोगमा लिएका थियौँ र जिल्लाको हकमा चाहिँ हामीले जिल्ला निर्वाचन कार्यालयहरूमा पनि हामीले यो निवेदनहरू सङ्कलन गरेका थियौँ र जिल्लामा निवेदन दिएका संस्थाहरू 16वटा रहे। आयोगमा दर्ता भएका संस्थाहरू 50वटा थिए। यी 50वटा संस्था र ती 16वटा संस्था गरेर 66वटा संस्थाका हामीले सबै डकुमेन्टहरू हामीले छानबिन गर्दा जाँच्दा चाहिँ 49वटा संस्थाहरूको यो पर्यवेक्षण निर्देशिका बमोजिम प्रक्रिया पुरा गरेका संस्था हामीले देख्यौँ र त्यसको आधारमा त्यो प्रक्रिया पुरा गरेका आधारमा हामीले ती संस्थाहरूलाई चाहिँ आयोगले डिसिजन गरेर अनुमति दिइसकेको छ। र ती संस्थाहरूको निवेदनहरू हामीले लिँदैखेरि हामीले के के कुरा हेर्थ्यौँ भने यो संस्था दर्ताको प्रमाणपत्र छ छैन, संस्थाको नवीकरणको निस्सा छ छैन, संस्थाको विधानको प्रतिलिपि, पुरानो संस्था हो भने एक आर्थिक वर्ष कम्प्लिट भइसकेको संस्था हो भने लेखा परीक्षण प्रतिवेदन, त्यो कार्य समितिका सदस्यहरूको नामावली पनि हामीले सँगसँगै हेर्ने गर्थ्यौँ। त्यो संस्थाले कुनै किसिमका ब्रोसरहरू, कुनै किसिमका प्रकाशनहरू छ भने त्यो पनि हामीले समावेश गर्न भन्थ्यौँ, तर त्यो चाहिँ अब छ भने मात्रै हो, छैन भने त्यसमा कुनै त्यो बाध्यात्मक थिएन। त्यस्तै गरेर हामीले एउटा महत्त्वपूर्ण कुरा के थियो भने त्यो निवेदन दिनु कलेक्सन गर्दैखेरि हामीले के कुरा खोज्थ्यौँ भने पर्यवेक्षक परिचालन सम्बन्धी नीति खोज्थ्यौँ। त्यो नीतिभित्र चाहिँ हामीले निर्देशिकाले भनेअनुसार न्यूनतम 100वटा मतदान स्थलमा पर्यवेक्षण गर्नै पर्ने, पर्यवेक्षक परिचालन गर्नै पर्ने त्यो संस्थाले। र त्यसपछि हिमाल पहाड तराई र 7वटा प्रदेश सबैमा चाहिँ हाम्रो पर्यवेक्षकहरू एकै ठाउँमा भिड नभइकन काहीँ शून्यता, काहीँ चाहिँ एकदमै धेरै सङ्ख्यामा हुने भएको हुनाले र हाम्रो चाहिँ सबै दुर्गम ठाउँ सुगम ठाउँ सबै ठाउँ पुगुन् भन्ने उद्देश्यले हामीले यो व्यवस्था गरेका थियौँ र सो अनुसारको हामीले डकुमेन्ट हेर्थ्यौँ। त्यसै गरी यी सबै डकुमेन्टहरू कम्प्लिट भएका संस्था 49वटालाई हामीले अनुमति दिइसक्यौँ र दिइसकेपछि ती संस्थाहरूबाट अहिले चाहिँ पर्यवेक्षकहरूको विवरण हामीसँग आइरहेको छ अवस्था छ र हामीले चाहिँ त्यसलाई चाहिँ अहिले हामीले अनलाइनबाट पनि गरेका थियौँ र म्यानुअली पनि हामीले दर्ता गरेका छौँ। त्यसको चाहिँ हामीले इन्ट्री गर्ने काम भइरहेको छ अहिलेको अवस्थामा। यो राष्ट्रिय पर्यवेक्षकहरूलाई हामीले आयोगको तर्फबाट दिने सुविधाहरूको सम्बन्धमा चाहिँ अहिलेसम्म निर्वाचन आयोगले त्यस्तो राष्ट्रिय पर्यवेक्षण संस्थाहरू र संस्थाबाट खटिने पर्यवेक्षकहरूलाई त्यस्तो कुनै किसिमको आर्थिक सुविधाहरू दिने अहिलेसम्मको हाम्रो कानुनी प्रावधान छैन। हाम्रो आयोगले दिने भनेको चाहिँ एउटा पर्यवेक्षकहरूको लागि परिचय पत्र, पर्यवेक्षक परिचय पत्र र आयोगबाट प्रकाशन भएका कतिपय जुन पुस्तकहरू हुन्छन्, जुन निर्देशिका हुन्छन्, ऐन कानुन हुन्छन् लगायत हामीसँग जति जे जति हामीले प्रकाशन गर्छौँ ती प्रकाशन र पर्यवेक्षक परिचय पत्र चाहिँ हाम्रो आयोगले दिने गरेको छ। र अनुमति प्राप्त संस्थाका प्रमुख र प्रतिनिधिहरूलाई चाहिँ हामीले अभिमुखीकरण कार्यक्रम पनि दिने गरेका छौँ। 70 सालमा हामीले 2 दिनको दिएका थियौँ भने अहिले हामीले एकदमै छोटो समयमा यो काम सम्पन्न गर्नुपर्ने भएको हुनाले हामीले लामो 2 दिनसम्म दिन सकेनौँ र हामीले एक दिनमा यो कार्यक्रम पनि हामीले वैशाख 16 गते हामीले सम्पन्न गरिसकेका छौँ। र यो पर्यवेक्षकहरूले आफूलाई तोकेको ठाउँमा, आफूले तोकेको जिल्लामा, जस्तै हामीले पर्यवेक्षक परिचय पत्र दिँदैखेरि त्यो पर्यवेक्षक कुन जिल्लामा जान्छ भन्ने कुरा हामीलाई अग्रिम थाहा हुन्छ, त्यो विवरणमै आउँछ र हामीले त्यसकै आधारमा पर्यवेक्षक परिचय पत्र तयार गर्छौँ र उहाँहरू त्यो जिल्लामा जानुहुन्छ। त्यो जिल्लाभित्र उहाँहरूले आफूलाई सहज हुने ठाउँमा, किनभने त्यस दिन हाम्रो सवारी साधन पनि ठप्प हुन्छ, अब बन्द हुन्छ, निजी र सार्वजनिक सवारी साधन चल्दैनन्। त्यो अवस्थामा उहाँहरूलाई आवस जावस गर्न विभिन्न कठिनाइले गर्दाखेरि हामीले ठ्याक्कै यही उसमा यतिवटा गर्ने त्यो जिल्लाभित्रै भन्ने हाम्रो छैन। अब न्यूनतम 100वटा मतदान स्थल भनेको त नेपालभरिको भयो, तर पर्यवेक्षकले कतिवटा गर्ने भन्ने चाहिँ हाम्रो कहीँ खुलेको छैन। अनि त्यस्तो अवस्थामा चाहिँ हामीले जिल्ला तोकिदिन्छौँ, त्यो जिल्लाभित्र सहज हुने र पाएक पर्ने ठाउँमा उहाँहरूले गर्नुहुन्छ। तर गर्दाखेरि आफूले आफ्नो मतदाता नावलीमा नाम भएको वडाभन्दा बाहेकको ठाउँमा चाहिँ उहाँहरूले गर्नुपर्ने हुन्छ। र गर्दाखेरि उहाँहरूले आज निर्वाचन आयोगले आचार संहिता बनाएको छ, निर्वाचन आचार संहिता 2072 र स्थानीय तह निर्वाचन आचार संहिता 2073, त्यसको त्यो आचार संहिताको पालना भएको छ कि छैन त पर्यवेक्षकले कुनै बोल्न पाउँदैन, उसले हेर्ने हो, हेर्दाखेरि उसले के देख्छ, कस्तो पाउँछ त्यो कुरालाई उसले मनन गर्छ र भोलि उसले रिपोर्ट दिँदाखेरि सबै कुरा उल्लेख हुन्छ। र त्यो रिपोर्टमा उसले आचार संहिताको कस्तो उल्लङ्घन कहीँ भएको छ कि छैन। अब आचार संहिताले धेरै कुरालाई समेट्छ, मतदातादेखि लिएर उम्मेदवारदेखि लिएर राजनीतिक दलदेखि लिएर त्यहाँ चाहिँ धेरै किसिमका अब क्षेत्रहरू छन्। त्यसमा चाहिँ केही कस्तो अप्ठ्यारो, डर, त्रास प्रभाव पारेर मतदाताहरूलाई आफ्नो प्रभावमा पारेर भोट हाल्ने सम्मको अवस्थामा कुनै पार्टीहरूले यो मौन अवधि सुरु भएपछि गरेका छन् कि छैनन्। प्रचार प्रसार गर्दाखेरि अब अहिलेको नयाँ प्रावधान के छ भने महिलाको उम्मेदवारको हकमा चाहिँ कुनै चरित्र हत्या गर्ने किसिमले प्रचार प्रसार गर्न नपाइने भन्ने सम्मको व्यवस्थाहरू पनि पर्दछन्। यस्ता कुराहरूमा उसले चाहिँ भोलि रिपोर्टमा उल्लेख गर्ने भयो। र अहिलेको हाम्रो नयाँ प्रावधानमा चाहिँ निर्वाचनमा हिंसा त पर्यवेक्षकले रिपोर्टमा उल्लेख गर्ने नै भयो, तर अहिलेको नयाँ प्रावधानमा चाहिँ लैङ्गिक हिंसालाई पनि अहिले हामीले स्पेसिफिक गरेर हामीले चाहिँ त्यसलाई रिपोर्टमा पनि उल्लेख गर्नको लागि पनि हामीले फर्मेटमा हालेको छ। यो निर्वाचन आयोगले चाहिँ नीति, लैङ्गिक तथा समावेशीकरण नीति, रणनीति र कार्ययोजनाहरू कार्यान्वयन गरिरहेको अवस्थामा लैङ्गिक पक्षबाट पनि यो रिपोर्ट आओस्, यो लैङ्गिक पक्षमा पनि के भइरहेछ, के कस्तो किसिमको हिंसा भइरहेछ अथवा छ छैन भन्ने कुरो चाहिँ रिपोर्टमा आओस् भन्ने पनि हाम्रो आयोगको अपेक्षा हो। यसै गरी अब यो पर्यवेक्षकहरूले भोट हाल्ने कुरामा चाहिँ पर्यवेक्षकले भोट हाल्न पाउँछ, तर आफूले भोट हालेको ठाउँमा चाहिँ ऊ पर्यवेक्षक भएर खटिन पाउँदैन। उसले भोट हाल्छ, त्यसपछि भोट हाल्दाखेरि ऊ नर्मल एउटा नागरिक भएर जान्छ, भोट हाल्छ र भोट हालिसकेपछि उसलाई चाहिँ हामीले जुन पर्यवेक्षक परिचय पत्र उपलब्ध गराएका हुन्छौँ त्यो परिचय पत्र लाएर मात्रै उसले अन्यत्र अर्को वडामा अर्को स्थानमा गएर उसले चाहिँ पर्यवेक्षण गर्ने गर्दछ र त्यो अवस्थामा चाहिँ उसले आफूलाई परिचय पत्र लाउनै पर्छ, त्यसमा उसले नलाइकन प्रवेश गर्नै पाउँदैन। त्यस्तो अवस्था छ। भोट हाल्न चाहिँ उसको मतदाता नावलीमा नाम छ भने पाउँछ र यदि त्यो नाम छैन भने त पाएन, नाम छ भने पायो, तर उसले त्यही आफूले भोट हालेकै ठाउँमा चाहिँ पर्यवेक्षण गर्न चाहिँ पाउँदैन। यदि पाए यस्तो अवस्था भयो भने तुरन्त उसलाई उमाथि कारवाही हुन्छ। यस्तो व्यवस्था चाहिँ हाम्रो निर्देशिकाले गरेको छ।
प्रस्तुति विचार मञ्चमा यहाँहरूले भर्खरै सुन्नुभयो निर्वाचन आयोगकी पर्यवेक्षण इकाई की अधिकृत नम्रता चुडालले यो पर्यवेक्षणको सन्दर्भमा विभिन्न जानकारी दिइरहनु भएको यहाँले सुन्नुभयो। हामी विचार मञ्चमा यही विषयमा यहाँहरूसँग विचार लिने प्रयास गरिरहेका छौँ। तपाईँ पर्यवेक्षण गर्दै हुनुहुन्छ अथवा विगतमा यहाँले पर्यवेक्षण गर्नुभएको थियो, तपाईँको पर्यवेक्षणसँग जोडिएको केही अनुभव छन् भने ती अनुभव हामी सुन्छौँ। विचार मञ्चमा आफ्नो विचार राख्नको लागि यहाँहरूले हामीले टेलिफोन गर्न सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। तपाईँको लागि छुट्याएका टेलिफोन नम्बरहरूमा तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ र आफ्नो विचार राख्न सक्नुहुन्छ। पर्यवेक्षणको लागि 49वटा संस्थाले निर्वाचन आयोगमा निवेदन दिएका छन् र ती संस्थाहरूले प्रतिबद्धता जाहेर गरे अनुसार 49,947 जना पर्यवेक्षक आगामी स्थानीय निर्वाचनको पर्यवेक्षणमा देशभरि खटिनेछन्। यदि ती संस्थाहरूले आफूले परिचालन गर्ने पर्यवेक्षकहरू जति सङ्ख्या उहाँले दिनुभएको छ ती सङ्ख्या अनुसार उहाँले पुर्याउन सक्नुभयो भने झन्डै 50,000को हाराहारीमा पर्यवेक्षकहरू खटिनेछन्। मैले यतिखेर यो पर्यवेक्षणकै बारेमा यहाँहरूलाई जानकारी दिनको लागि टेलिफोन सम्पर्क गर्ने प्रयास गरेको छु। राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिका उपाध्यक्ष प्राध्यापक कपिल श्रेष्ठ यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। कपिल सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते बा। म ठिक छु, राम्रै छु।
हजुर, राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगले विगत 2064 को संविधान सभाको निर्वाचनदेखि अहिलेसम्म स्वच्छ, निष्पक्ष, धाँधली रहित शान्तिपूर्ण निर्वाचनको लागि पर्यवेक्षण गर्दै आइरहेको छ र यसपालि 49वटा संस्थाले निर्वाचन आयोगमा पर्यवेक्षणको लागि निवेदन दिएकोमा राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति सबभन्दा ठूलो संस्था रहेको छ। 12,000 पर्यवेक्षक परिचालन गर्ने यहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। अनुमानित पर्यवेक्षक संख्या उल्लेख गर्नुभएको छ। 36 जना पर्यवेक्षकदेखि 12,000 पर्यवेक्षक परिचालन गर्ने सम्मका संस्थाहरूलाई निर्वाचन आयोगले अनुमति दिएको छ। यति ठूलो संस्थाको यहाँ उपाध्यक्ष हुनुहुन्छ, यहाँहरूले कसरी यो 12,000को संख्या कसरी पुर्याउँदै हुनुहुन्छ? विगतको अलिकति जोडिहाल्ने, विगतका वर्षहरूमा पनि 12,000 योभन्दा ठूलो संख्यामा यहाँहरूले पर्यवेक्षक परिचालन गर्ने निर्वाचन आयोगले जानकारी दिनुभएको, तर पछि त्यो संख्या नपुगेको इतिहास पनि रहेको छ।
पहिलो कुरा है, हस्, धन्यवाद। हस्,
यसपालि के हुन्छ?
हजुर छ। मबाट सबभन्दा पहिलो कुरा, राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति न्युयोर्कले नेपालमा 2064 साल मात्रै होइन, 2048 सालदेखि नै निरन्तर रूपमा निर्वाचनलाई मिहिन र मसिनो रूपमा पर्यवेक्षण गर्दै आएको छ। र राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति भनेको यो न्युयोर्क छ। यो नेपालका अधिकांश गैर सरकारी सङ्घ संस्थाहरू, विभिन्न विचार राख्ने मान्छेहरू र बुद्धिजीवी, पत्रकार, वकिल, प्राध्यापक, व्यापारी सबै किसिमको मानिसहरू भएको एउटा व्यापक सहभागिता भएको संस्था हो। र यो नेपालको अहिले हामीले 7वटा प्रान्तमा बाँडेका छौँ। सब नेपालका सातै प्रान्त, सबै जिल्लाहरू, 75 जिल्लामा हाम्रा शाखाहरू छन्। यसैले हाम्रा दुई किसिमका पर्यवेक्षकहरू हुन्छन्। एउटा हरेक 744 स्थानीय निकायहरूमा, सबै नगर, महानगर तथा नगरपालिकाहरूमा हाम्रा पर्यवेक्षकहरू हुन्छन्। तिनीहरू 1600 जना करिब हुन्छन्, त्यो एक थरी। अनि अर्को यो सबै वडाहरूमा पनि देशमा हुन्छन्। त्यो सबै गरेर 12,000, कम्तामा पनि 12,000 हुन्छन्। र राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिले थोरै मात्र सहयोग बाहिरी स्रोतबाट थोरै मात्र सहयोग पाएको छ। NDI अमेरिकाको नेसनल डेमोक्रेटिक इनिसिएटिभ भन्ने छ, त्यसबाट त्यो 1600 जनाको लागि मात्रै थोरै भएको छ। अरू त सबै यो जुन हाम्रा न्युयोर्कका जिल्ला स्तरीय जुन प्रान्तीय निकायहरूले आफैले स्रोत र साधनको परिचालन गरेका छन्। भनेपछि निर्वाचनको पर्यवेक्षण त हाम्रो सुरु भएको छ तिनै चरण, जस्तो निर्वाचन पूर्वको भनेपछि हामी केही दिन अगाडि सर्वोच्च अदालतका प्रधान न्यायाधीश सुशीला कार्कीको विरुद्ध जुन त्यहाँ दर्ता गरिएको महाभियोगको प्रस्तावदेखि लिएर पत्र पत्रिकाहरूदेखि लिएर तपाईँको एफएमहरू जस्तोको पनि हामी पर्यवेक्षण गरिरहेका छौँ देखि अनि निर्वाचनको दिनमा र निर्वाचनपछि यो जुन मतगणना र त्यसपछि हुन सक्ने राजनीतिक दल, उम्मेदवार र उनीहरूका समर्थकका बिचको जुन द्वन्द्व र झडप, यी सबै कुराहरू हामीले गरेका हुन्छौँ। र म यहाँलाई विश्वास दिलाउन चाहन्छु, न्युयोर्कले जसरी 2048 सालदेखि एउटा विस्तृत र अब यो स्थानीय निकाय भएकोले यसपटक निर्वाचन आयोगले यो विदेशी पर्यवेक्षक, अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूलाई अनुमति दिएको थिएन। नभए न्युयोर्कको ब्यानरमा थुप्रै अन्तर्राष्ट्रिय पर्यवेक्षकहरू पनि आएका हुन्थे र एउटा निर्वाचनको माहौललाई अन्तर्राष्ट्रियकरण गर्न र एउटा एक किसिमको रमाइलो वातावरण बनाउन र एउटा अनि पर्यवेक्षणलाई थप सशक्त बनाउन त्यसले सहयोग पुर्याउने गर्दथ्यो भने मैले के विश्वास दिलाउन चाहन्छु भने हामीले हाम्रा पर्यवेक्षकहरूको केन्द्रीय तहमा तालिम गरिसकेका छौँ, training of the trainers taught यो, अनि त्यसपछि प्रान्तको तहमा तालिमको कार्यक्रम सञ्चालन भइसकेको छ, जहाँ 75 जिल्लाका यो जुन हाम्रा पर्यवेक्षकहरू आएका थिए र त्यो 75 जिल्लाका जसले प्रान्तीय तहमा भाग लिएका यी जिल्ला स्तरीय पर्यवेक्षकले यो स्थानीय तहका पर्यवेक्षकहरूलाई तालिम दिने काम पनि भइसकेको छ। यसैले अब हामी पर्यवेक्षण गरिरहेका छौँ र पर्यवेक्षणको प्रमुख दिनको एउटा अत्यन्त गम्भीर रूपमा पर्यवेक्षण गर्न हामी तयार भएर बसेका छौँ।
हजुर, यहाँले भर्खरै भन्नुभयो सम्माननीय प्रधान न्यायाधीशमाथि जुन महाअभियोग लगाइयो त्यसको पनि यहाँले पर्यवेक्षण गरिरहनु भएको छ। यो महाअभियोगले निर्वाचनलाई कसरी असर गर्छ अथवा गर्दैन यहाँहरूको पर्यवेक्षणको आधारमा?
अब सबैभन्दा ठुलो कुरा त खोइ नेपालका राजनीतिक दलहरूले यो निर्वाचन आयोगले जारी गरेको आचार संहिता पनि पढ्छन् कि पढ्दैनन्, पढेर पनि अटेर गर्छन् कि, अथवा निर्वाचन आयोग नै यति कमजोर छ कि उसले मात्र कर्मकाण्ड गर्नलाई यो निर्वाचनको आचार संहिता जारी गर्दछ। यो जसरी यो सर्वोच्च अदालतको प्रधान न्यायाधीशमाथि महाभियोग जारी भएको छ, यो निर्वाचनको आचार संहिताको ठाडो उल्लङ्घन भएको छ। किनभने आचार संहितामा पहिलो के भने यो सरकारले अथवा यो जुन ट्याक्स जुन जनताले तिरेको करले चलेको कुनै पनि निकायले कुनै पनि नयाँ नियुक्ति गर्न पाउँदैन, कुनै पनि सरुवा बढुवा गर्न पाउँदैन र कुनै पनि त्यो बर्खास्त गर्न पाउँदैन। भनेपछि त के सर्वोच्च अदालत नेपाली जनताको करबाट चलेको निकाय होइन? के संसदका सांसदहरूको भत्ता कहाँबाट हो? यसैले यो काम चाहिँ यो जुन निर्वाचनको आचार संहिता ठाडै उल्लङ्घन भएको छ, एउटा लोकतन्त्रको लागि अत्यन्तै अशोभनीय काम भएको छ। अब हामी यो निर्वाचन पर्यवेक्षणमा लागेपछि हाम्रा पनि केही सीमा र अनुशासनहरू हुनाले हामी यो निर्वाचन नसकुन्जेल अरूले जस्तो बोल्न र सडकमा आउन सक्दैनौँ। त यी कुराहरूको बारेमा चाहिँ हामी अब विधिवत किसिमले कसरी गर्ने हो त्यो बारेमा आज सबै बसेर मिटिङ बसेर छलफल गर्दैछौँ।
हजुर, स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण निर्वाचनको लागि पर्यवेक्षकको भूमिका कस्तो हुने गर्छ? 2048 सालदेखि न्युयोर्कले पर्यवेक्षण गर्दै आइरहेको छ।
होइन,
यो
पर्यवेक्षकको सबैभन्दा ठुलो भूमिका के भने निर्वाचन यो विश्वसनीय छ, निर्वाचनको विश्वसनीयता वृद्धि गर्ने। पर्यवेक्षकले निर्वाचनमा हुने हेर्ने काम भनेको जुन सरकारी स्रोत र साधन कुनै उम्मेदवार वा कुनै पार्टी विशेषको पक्षमा त्यो दुरुपयोग भएको छ कि छैन त्यो हेर्ने हो। अथवा निर्वाचन पर्यवेक्षकले हेर्ने काम भनेको यो जुन मतदाता नामावली छ, मतदाता नामावलीमा धाँधली भएको छ कि छैन, योग्य मतदाताहरूले त्यहाँ नाम राख्न पाएका छन् कि छैनन् र अरू धेरै किसिमका धाँधलीहरू, धेरै किसिमका गलत प्रयोगहरू अथवा हिंसाका घटनाहरूलाई हामी रोक्ने प्रयास गर्छौँ, त्यसको अनुगमन गर्ने गर्छौँ। एउटा त्यो अनुगमन गर्ने एउटा अन्तर्राष्ट्रिय स्ट्यान्डर्ड छ। यो नेपालको लागि छुट्टै, भारतको लागि छुट्टै अथवा अमेरिकालाई छुट्टै हुँदैन। यो यसैले आज न्युयोर्क यो एसिया पेसिफिकमा भएको एसिया नेटवर्क फर फ्री इलेक्सनको पनि बोर्ड मेम्बर छ र त्यसको यो संस्थापक सदस्य पनि हो र म त्यसको बोर्ड मेम्बर पनि छु। यसैले न्युयोर्कको काम, पर्यवेक्षकको काम, सबभन्दा पहिलो काम यो निर्वाचनको माहौल बनाउने, मतदातालाई ढुक्क भएर भोट खसाल्नुहोस्, तपाईँले खसालेको मत दुरुपयोग हुने छैन र मतदातालाई कसैले पनि धाक धम्की र आतंकित गर्न पाउँदैन र कुनै पनि दल वा कुनै पनि उम्मेदवारले गलत तरिकाले चुनावमा उनीहरूको मत, अमूल्य मतलाई लुट्न, चोर्न, डकैती गर्न पाउँदैन। यो पर्यवेक्षकहरूको उपस्थितिले त्यसलाई हामी रोक्न खोज्छौँ र जसले यो दुरुपयोग गरेर चुनाव जित्छ उसको त्यो आखिर चुनाव त उत्तर कोरियामा पनि हुन्छ, त्यसलाई कसले मान्यता दिन्छ र? यसैले यो एउटा राजनीतिक दलहरूलाई, सरकारलाई वैधता दिने, विश्वसनीयता प्रदान गर्ने एउटा निकाय निर्वाचन आयोग मात्रै होइन, यो पर्यवेक्षण कार्य पनि हो।
हजुर, अहिले हामीलाई लाखौँ मित्रहरूले सुनिरहनु भएको छ र हाम्रा मित्रहरू पर्यवेक्षण गर्न चाहनुभयो भने न्युयोर्कले हाम्रा मित्रहरूलाई कसरी सहयोग गर्न सक्छ? हाम्रा
अब जस्तो आज अब निर्वाचन आयोगले यो पर्यवेक्षक बन्नको लागि तोकेको आज अन्तिम मिति हो।
भोलि 20 गतेलाई अन्तिम मिति तोकिएको छ। मैले नर्मदा चुनावसँग हिजो कुराकानी गरेको थिएँ।
त्यसो यसो गर्न सक्नुहुन्छ उहाँहरू।
हजुर
हाम्रो केन्द्रमा पुलचोकमा न्युयोर्कको छ नि
हजुर
प्रमुख कार्यालय छ, विभिन्न प्रान्तहरूमा पनि छन्, विभिन्न जिल्लाहरूमा पनि छन्। त्यहाँ गएर जो इच्छुक छ उनीहरूले दुईटा फोटो र महिला हो भने कम्तामा पनि एसएलसी पास गरेको सर्टिफिकेटको फोटोकपी र नागरिकताको फोटोकपी गएर जानुस्। म पर्यवेक्षण गर्ने इच्छुक छ भनेपछि त्यहाँ हामीले ती फोटोहरू, ती सर्टिफिकेटहरू निर्वाचन आयोगका कार्यालयहरूमा हामी पठाउँछौँ र निर्वाचन कार्यालयले पर्यवेक्षण गर्ने अनुमति भएको जुन अनुमति कार्ड हो उपलब्ध गराउँछन् र ती पर्यवेक्षकहरूलाई हाम्रो केन्द्रीय कार्यालयले, हाम्रो यो प्रान्तीय कार्यालयले र हाम्रो यो जुन जिल्ला स्तरीय कार्यालयले यो परिचालन गर्नेछन्, खटाउनेछन्।
हजुर, महिलाको लागि एसएलसी भनियो, पुरुषको लागि +2 अथवा विगतको निर्वाचन कुनै पनि निर्वाचनमा पर्यवेक्षण गरेको छ भने त्यो अनुभव।
अरूलाई आइए +2 मिनिमम। म गरिसकेको अनुभव
हजुर, अनि यतिखेर हामी पुल्चोकको नियोगको टेलिफोन नम्बर उपलब्ध गराउन सक्छौँ हाम्रो मित्रहरूलाई?
हुन्छ 5541 55025 145 541 502।
5541। हजुर, हाम्रा मित्रहरू कोही पर्यवेक्षण गर्न चाहनुहुन्छ भने भोलि, हजुर, भोलि अन्तिम मिति।
उहाँहरूलाई स्वागत छ। तर एउटा चाहिँ के भने पर्यवेक्षक भएपछि बिर्सेर पनि यो पर्यवेक्षण गरेको बाहेक अरू समयमा म कुनै उम्मेदवार वा दललाई समर्थन गर्छु चाहिँ भन्न पाउँदैन। पर्यवेक्षकका हाम्रा पनि यो जुन कोड अफ कन्डक्ट छ, आचार संहितामा पनि अत्यन्त कडा छ।
हजुर, हुन्छ हुन्छ।
यो चाहिँ सबैले हिक्कामा राख्नुपर्छ।
आदरणीय प्राध्यापक कपिल श्रेष्ठज्यू, राष्ट्रिय निर्वाचन पर्यवेक्षक नियोगको उपाध्यक्ष, यहाँले यति धेरै जानकारी दिनुभयो, यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, सबलाई धन्यवाद, नमस्ते।
हजुर, प्राध्यापक कपिल श्रेष्ठ यतिखेर हामीसँग हुनुहुन्थ्यो, राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगको उपाध्यक्ष। र तपाईँ पर्यवेक्षण गर्न चाहनुहुन्छ भने 49वटा संस्थाले पर्यवेक्षणको लागि अनुमति पाएका छन्। त्योमध्ये सबभन्दा ठुलो संस्था रहेको छ राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोग, जसले चाहिँ 12,000 पर्यवेक्षक देशभरि परिचालन गर्ने जनाएको छ। तपाईँ नियोग मार्फत पर्यवेक्षण गर्न सक्नुहुन्छ। अरू पनि 49वटा कुनै पनि संस्थाबाट यहाँले पर्यवेक्षण गर्न सक्नुहुन्छ। तपाईँले ती संस्थाहरूसँग पुग्नुभयो भने ती संस्थाहरू मार्फत केही तपाईँको पनि जिम्मेवारीहरू हुन्छन्, त्यो जिम्मेवारीहरूभित्र रहेर, आचार संहिताभित्र रहेर तपाईँले पर्यवेक्षण गर्न चाहनुहुन्छ भने 49वटा संस्थामध्ये कुनै पनि संस्थामा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। साथसाथै राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोग, जसको चाहिँ पुल्चोकमा केन्द्रीय कार्यालय रहेको छ, त्यहाँ मार्फत पनि यहाँले पर्यवेक्षण गर्न सक्नुहुन्छ। 55 41 502 नियोगको टेलिफोन नम्बर रहेको छ। यो नम्बरमा टेलिफोन गरेर यहाँहरूले नियोग मार्फत पर्यवेक्षण गर्न सक्नुहुन्छ। विचार मञ्चमा हुनुहुन्छ। विचार मञ्चमा आज हामीले निर्वाचनको स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण निर्वाचनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पर्यवेक्षकको सन्दर्भमा यहाँहरूलाई केही जानकारी दिने प्रयास गरिरहेका छौँ र यहाँहरूसँग रहेका त्यस्ता केही अनुभवहरू छन् अथवा तपाईँ पर्यवेक्षण गर्ने इच्छुक हुनुहुन्छ भने तपाईँका विचारहरू हामी लिने प्रयास गरिरहेका छौँ। आफ्नो विचार राख्नको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। अहिले भने हामी एउटा छोटो व्यापारिक विश्राममा जाने बेला भएको छ। एउटा छोटो व्यापारिक विश्राममा जान्छौँ र फर्केर आएर फेरि यहाँहरूसँग जोडिन्छौँ।
प्रस्तुति विचार मञ्चमा पुनः स्वागत छ मित्रहरू। विचार मञ्चमा आज हामीले यहाँहरूको विचार लिने प्रयास गरिरहेका छौँ। एउटा विषय यहाँहरूको लागि छुट्याएका छौँ। स्थानीय तहको निर्वाचनको हामी सङ्घारमा आइपुगेका छौँ। केही दिन मात्रै बाँकी छ स्थानीय निर्वाचनको लागि। आज मनोनयन पत्र दर्ता गर्ने दिन रहेको छ र निर्वाचनमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने पर्यवेक्षकहरूको पनि हुने गर्छ। भर्खरै हामीले प्राध्यापक कपिल श्रेष्ठसँग पनि कुरा गऱ्यौँ। उहाँले पनि पर्यवेक्षकको महत्त्वको बारेमा जानकारी दिनुभयो। तपाईँले विगतमा कुनै पनि निर्वाचनमा पर्यवेक्षण गर्नुभएको थियो अथवा यसपालि पर्यवेक्षण गर्दै हुनुहुन्छ, तपाईँको अनुभव के छ अथवा यसपालि गर्दै हुनुहुन्छ भने तपाईँको धारणा के छ, तपाईँले कसरी पर्यवेक्षण गर्दै हुनुहुन्छ, त्यो बारेमा हामीले यहाँहरूको विचार लिने प्रयास गरिरहेका छौँ। विचार राख्नको लागि यहाँहरूले हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ 44 41 755मा पुरुष मित्र, 44 20 033मा महिला मित्र। आज हामीले यही विषयमा यहाँहरूको विचार लिने प्रयास गरिरहेका छौँ। पर्यवेक्षकको भूमिका निर्वाचनमा महत्त्वपूर्ण हुने गर्छ। निर्वाचन आयोगमा 49वटा संस्थाहरूले पर्यवेक्षणको लागि अनुमति पाएका छन्। ती संस्थाहरूले प्रतिबद्धता जाहेर गरे अनुसार 49,947 जना पर्यवेक्षक यो निर्वाचनमा खटिनेछन्। यदि 49 संस्थाले आफूले प्रतिबद्धता जाहेर गरे अनुसारको संख्या पुर्याउन सकेको खण्डमा झन्डै 50,000 हाराहारीको संख्यामा देशभरि उहाँहरूले पर्यवेक्षण गर्नुहुनेछ। यतिखेर हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ निर्वाचन आयोगको प्रवक्ता हुनुहुन्छ र सहसचिव हुनुहुन्छ श्री सूर्यप्रसाद शर्मा हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार। हजुर, निर्वाचन आयोगको प्रवक्ता हुनुहुन्छ र सहसचिव हुनुहुन्छ।
नमस्कार।
आज रेडियो सिटी एफएम 98.8 मा मैले पर्यवेक्षणकै सन्दर्भमा कुरा गरिरहेको छु। निर्वाचनमा पर्यवेक्षकहरूको महत्त्वलाई निर्वाचन आयोगले कसरी लिने गरेको छ?
खास गरी निर्वाचनलाई स्वच्छ र मर्यादित तरिकाले सञ्चालन गर्नको लागि पर्यवेक्षकको भूमिका एकदम महत्त्वपूर्ण हुन्छ। स्वतन्त्र पर्यवेक्षकहरूले चाहिँ नि निर्वाचन कसरी सञ्चालन भइरहेछ भनेर उहाँहरूले आफ्नो आँखाले हेरिराख्नुहुन्छ त्यहाँ, र त्यही किसिमको रिपोर्टहरू पनि प्रतिवेदन पनि दिने गरिन्छ। संसारका अरू थुप्रै मुलुकहरूमा चाहिँ यस्तो व्यवस्था हुन्छ, त्यसमा चाहिँ स्वतन्त्र पर्यवेक्षकहरूको रिपोर्टलाई असाध्यै महत्त्वको साथ हेरिन्छ। र हामीलाई पनि त्यो पर्यवेक्षक निर्वाचन आयोगले पर्यवेक्षकको लागि स्वीकृति दिने, परिचय पत्रहरू उपलब्ध गराउने र त्यो व्यवस्था हामीले गरेका छौँ। र पर्यवेक्षकहरूलाई हामीले के भनेका छौँ, सकेसम्म धेरै मतदान स्थलमा, सकेसम्म धेरै स्थानमा पुगेर उहाँहरूले हेर्नुहोस्, हेरिदिनुहोस् भनेर हामीले अनुरोध पनि गरिरहेका छौँ। त्यही किसिमले अहिले हाम्रो लगभग 49,000 जति पर्यवेक्षकहरूले पर्यवेक्षण गर्ने किसिमले स्वीकृति प्राप्त गरिसकेको अवस्था छ र देशकै चाहिँ विभिन्न भागमा यो दुवै चरणको निर्वाचनको लागि त्यो हिसाबले हामीले चाहिँ पर्यवेक्षकलाई चाहिँ एउटा स्वीकृति प्रदान गरिसकेका छौँ।
हजुर, 49वटा संस्थाले अनुमति पाएका छन् र ती संस्थाहरूले आफूले प्रतिबद्धता जाहेर गरेकै संख्यामा पर्यवेक्षक उपलब्ध गराउन सके भने 49,947 जना पर्यवेक्षक हुने रहेछन्। विगतमा पनि हामीले हेऱ्यौँ भने यी विभिन्न संस्थाहरूले आफूले प्रतिबद्धता जाहेर गरे अनुसारको संख्या पुर्याउन नसकेको इतिहासहरू हामी देख्छौँ।
हजुर,
निर्वाचन आयोगले यसपालि कति पर्यवेक्षक हुन्छन् भन्ने अनुमान गरेको छ यी संस्थाहरूले?
अब खास गरी यो नै हो, जस्तै उहाँहरूले हामीसँग अनुमति माग्दाखेरि हामी चाहिँ यति पर्यवेक्षक पुर्याउँछौँ भनेर आफ्नो आफ्नो संस्थाबाट दिनुभएको छ। त्यही आधारमा हामीले 49,900 पर्यवेक्षकहरू खटिन्छन् भन्ने हाम्रो अनुमान त्यही हो।
47।
त्यसमा चाहिँ अब उहाँहरूले कतै कतै कुनै कुनै ठाउँमा अलिकति केही घट्न जाला, त्यो उहाँहरूको चाहिँ सबै मान्छे नहुन सक्ला, त्यति बेला त्यो आफ्नो ठाउँमा छँदैछ। त्यही पनि पर्याप्त पर्यवेक्षकहरूले अनुरोध गरिसकेको अवस्था भएको हुनाले हाम्रो चाहिँ पर्यवेक्षक चाहिँ सम्पूर्ण मतदान केन्द्रमा चाहिँ पक्कै पनि पुग्छ, पर्यवेक्षण हुन्छ त्यहाँ भन्ने हामीलाई चाहिँ छ त्यो विश्वास छ र त्यसरी उहाँहरूले चाहिँ एउटा स्वतन्त्र हिसाबले पर्यवेक्षण पनि गर्नुहुन्छ।
हजुर, पर्यवेक्षकहरूको लागि पनि विभिन्न आचरणहरूको व्यवस्था गरेको छ निर्वाचन आयोगले। पर्यवेक्षकहरूले कस्तो आचरणमा रहेर पर्यवेक्षण गर्नुपर्छ, अलिकति जानकारी पाउन।
खास गरी पर्यवेक्षकले चाहिँ पर्यवेक्षण गर्दा कुनै पनि दलप्रति उहाँहरूको चाहिँ निकटता र वैरभाव के पनि हुँदैन। उहाँ सबभन्दा पहिले उहाँ आफै निष्पक्ष हुनुपर्छ। पर्यवेक्षक कसैको पक्ष विपक्ष भन्ने एकदम हुनु हुँदैन, इम्पार्सियल हुनु पर्यो, निष्पक्ष त्यो किसिमको हुनुपर्ने हुन्छ। र पर्यवेक्षकको आफ्नै आचार संहिता पनि कस्तो भने जस्तै अब पर्यवेक्षण गर्न जाँदा सबै एङ्गलबाट हेर्नुपर्ने हुन्छ उहाँहरूले, होइन? जस्तै महिला, वृद्ध, अब यस्तो यस्तोहरूलाई पनि कस्तो किसिमको व्यवहार भइरहेको छ, होइन, त्यो हिसाबले पनि हेर्नुहुन्छ। अनि प्रचार प्रसारमा, आचार संहिता पालनामा, निर्वाचन अधिकृतले अथवा गरेको कामहरूको बारेमा पनि उहाँले सबै पर्यवेक्षण चाहिँ गर्न हेर्न सक्नुहुन्छ। र उहाँहरूको भनाइ मुख्यतः उहाँहरूको चाहिँ के हुन्छ भनेदेखि उहाँहरूले आँखा र कान चाहिँ ठाडो पार्ने हो। उहाँहरूले आँखा चाहिँ खोलिराख्नु पर्यो, कान चाहिँ खुला गरिराख्नु पर्यो, सचेत भइराख्नु पर्यो। उहाँले आफूले बोल्ने चाहिँ होइन, फेरि यसो गर्ने उसो गर्ने भनेर उहाँले सिकाउने बोल्ने आदि इत्यादि केही गर्नु हुँदैन। उहाँले के देख्नुहुन्छ, के सुन्नुहुन्छ, त्यही कुराहरू चाहिँ उहाँले रिपोर्टमा ल्याउनु पर्ने हुन्छ। त्यही हिसाबले उहाँले चाहिँ निष्पक्ष तरिकाले नै पर्यवेक्षण गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ र त्यही आधारमा रिपोर्टहरू दिनुहुन्छ।
हजुर, आज हामी 19 गतेमा रहेका छौँ। निर्वाचन निकै नजिक आइसकेको छ। 49वटा संस्थाहरूले पर्यवेक्षक परिचालन गर्नेको लागि अनुमति पाएका छन्। अहिलेसम्म कतिजनाको चाहिँ निर्वाचन आयोगमा पर्यवेक्षकहरूको नाम आइपुगेको छ, त्यसबारेमा केही उल्लेख गर्न सकिन्छ यतिखेर?
यो चाहिँ अब उहाँहरूले चाहिँ अब नाम दिँदै हुनुहुन्छ, उहाँहरूले अहिले सङ्ख्या मात्रै दिनुभएको छ।
हजुर
अब नामको आधारमा हामीले उहाँहरूलाई परिचय पत्र उपलब्ध गराउँछौँ।
हजुर, अनि यी 49वटा संस्थाले कहिलेसम्ममा चाहिँ नाम निर्वाचन आयोगमा ल्याइसक्नुपर्ने कुनै मिति हामीले निर्धारण गरेका छौँ कि?
अब यो चाहिँ अब मैले ठ्याक्कै मिति चाहिँ मलाई अहिले याद भएन होइन, अब त्यो म पछि गरौँला। तर उहाँहरूले चाहिँ पर्यवेक्षण भनेको खास गरी अब आज भोलिदेखि नै सुरु हुन्छ त्यो पर्यवेक्षणको कुरा, जस्तै मनोनयन दर्तादेखि नै प्रचार प्रसारको क्रम र मतदानको कुरासम्ममा उहाँहरूको चाहिँ उहाँहरूले हेरिदिनु पर्ने हुन्छ र उहाँहरूले आफ्नो कार्ययोजना पनि बनाउनु भएको छ, त्यही अनुसार उहाँले काम गर्नुहुन्छ। र पर्यवेक्षण गर्ने संस्थाले हिमाल, पहाड, तराई र सातै प्रदेशलाई कभर गर्ने गरी गर्नुपर्ने भनेर हामीले टिआर पनि त्यस्तो बनाएको पनि छ। उहाँहरूलाई एउटा चाहिँ यसो गर्नुपर्छ भनेर हामीले एउटा भनेका छौँ, त्यही अनुसार गर्नुहुन्छ। र उहाँहरूले चाहिँ अब आफ्नो मान्छेहरूलाई चाहिँ हामी कहाँ जानकारी दिनुहुन्छ र उहाँहरूको परिचय पत्र पनि हामीले उपलब्ध गराउँछौँ। त्यो क्रम चाहिँ सुरु भएको छ।
हुन्छ, निर्वाचन आयोगका प्रवक्ताज्यू सूर्यप्रसाद शर्मा, यहाँले यो महत्त्वपूर्ण जानकारी हामीलाई उपलब्ध गराउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हजुर, यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्मा। उहाँले पर्यवेक्षणको बारेमा केही जानकारी यहाँहरूलाई दिनुभयो। पर्यवेक्षणको लागि केही आचार संहिता पनि लागू गरेको छ निर्वाचन आयोगले। त्यो आचार संहिताको बारेमा अलिकति मैले पनि थप यहाँहरूलाई जानकारी गराउन चाहेँ। निर्वाचनको पर्यवेक्षण गर्न खटिने पर्यवेक्षकले पालना गर्नुपर्ने आचरणहरू चाहिँ यस प्रकार रहेको छ। विभिन्न जात जाति, सम्प्रदाय, लिङ्ग, धर्म, भाषाभाषी, क्षेत्र र संस्कृतिको सम्मान गर्नुपर्ने, निष्पक्ष, तटस्थ र विश्वसनीय भएर पर्यवेक्षण गर्नुपर्ने, निर्वाचनको कार्यलाई बाधा पुग्ने कुनै काम गर्न नहुने, पर्यवेक्षणको क्रममा आफ्नो पहिचान खुलाउनु पर्ने, उम्मेद्वार वा राजनीतिक दलको पक्ष वा विपक्षमा सार्वजनिक रूपमा वा आम सञ्चार माध्यममा कुनै किसिमको टिप्पणी गर्न नहुने, अनुमति प्राप्त क्षेत्रमा मात्र पर्यवेक्षण गर्नुपर्ने, प्रतिवेदन तयार गर्दा निष्पक्ष ढङ्गले तथ्यमा आधारित भएर गर्नुपर्ने, उम्मेद्वार, राजनीतिक दल, कर्मचारी वा अन्य व्यक्तिसँग उपहार वा अन्य कुनै सामान लेनदेन गर्न नहुने। निर्वाचन आयोग आचार संहिता 2072 र स्थानीय तह निर्वाचन आचार संहितामा पर्यवेक्षणको लागि यी आचार संहिता लागू हुने भनेर निर्वाचन आयोगको यो आचार संहितामा जनाइएको छ। यी आचार संहिताभित्र रहेर यहाँहरूले पर्यवेक्षण गर्न सक्नुहुन्छ। पर्यवेक्षण गर्नको लागि 49वटा संस्थाले निर्वाचन आयोगबाट अनुमति पाएका छन्। ती संस्थामध्ये कुनै पनि संस्थासँग जोडिएर यहाँहरूले पर्यवेक्षण गर्न सक्नुहुन्छ। निर्वाचन आयोग आफैले पर्यवेक्षक परिचालन गर्दैन र पर्यवेक्षकलाई कुनै खालको सुविधा, आर्थिक सुविधा पनि निर्वाचन आयोगले दिँदैन। निर्वाचन आयोगमा पर्यवेक्षणको लागि 49वटा संस्थाले दिएको निवेदनको आधारमा उनीहरूसँग आबद्ध रहेर कुनै पनि व्यक्ति, योग्यता पुगेका व्यक्तिले पर्यवेक्षण गर्न सक्छन्। तर समय निकै छोटो रहेको छ, केही दिन मात्र। हिजो मैले नम्रता चुडालसँग कुरा गर्दाखेरि निर्वाचन आयोगको पर्यवेक्षण एकाइकी शाखा अधिकृत नम्रता चुडालले जानकारी गराउनु भए अनुसार भोलि वैशाख 20 गतेसम्म पर्यवेक्षणको सूची निर्वाचन आयोगमा आइपुग्नु पर्ने, नत्र भने उहाँहरूको लागि जुन निर्वाचन आयोगले कार्ड उपलब्ध गराउँछ त्यसको लागि समस्या पर्ने जनाउनु भएको छ। त्यसैले यहाँहरू पर्यवेक्षण गर्न चाहनुहुन्छ भने निर्वाचन आयोगमा बाट अनुमति पाएका विभिन्न 49वटा संस्थाहरू रहेका छन्। ती संस्थाहरूको सूची मसँग छ, तर समयको अभावले गर्दाखेरि यी सूची मैले यहाँहरूमा जानकारी गराउन सकिनँ। हामीले अघि राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोग को टेलिफोन नम्बर सार्वजनिक गरेका छौँ, 55 41 502। एउटा पर्यवेक्षणको लागि निकै ठूलो संस्था, 12,000 पर्यवेक्षक परिचालन गर्ने नियोगले जनाएको छ। 49वटा संस्थामध्ये सबभन्दा धेरै पर्यवेक्षक परिचालन गर्ने संस्था पनि रहेको छ नियोग। 55 41 502मा तपाईँले टेलिफोन गर्न सक्नुहुन्छ र तपाईँ पर्यवेक्षण गर्न चाहनुहुन्छ भने नियोगले निर्धारण गरेको अथवा निर्वाचन आयोगले निर्धारण गरेको आचार संहिता र योग्यताभित्र रहेर पर्यवेक्षण गर्न सक्नुहुन्छ। आगामी स्थानीय निर्वाचन सफल बनाउनलाई पर्यवेक्षकको भूमिका महत्त्वपूर्ण हुन्छ। शान्तिपूर्ण, निष्पक्ष र धाँधलीरहित निर्वाचनको लागि पर्यवेक्षकको अहम भूमिका हुने कुरा हामीले प्राध्यापक कपिल श्रेष्ठ, निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्मा तथा निर्वाचन आयोग पर्यवेक्षण एकाइकी शाखा अधिकृत नम्रता चुडालबाट पनि जानकारी लियौँ। आगामी निर्वाचन सफल बनाउनलाई पर्यवेक्षकको यो भूमिकाको बारेमा चर्चा गर्दा गर्दै आजको लागि विचार मञ्चको निर्धारित समयको हामी अन्तिममा आइपुगेका छौँ। पृष्ठभूमिमा एउटा सुमधुर गीत गुन्जिसकेको छ। रामकृष्ण दुवालद्वारा स्वरबद्ध यो गीतलाई गोपाल प्रसाद रिमालले लिपिबद्ध गर्नुभएको छ। निर्वाचन सफल रहोस्, शान्तिपूर्ण रहोस्, धाँधली रहित रहोस् र 20 वर्ष पछाडि हुन गइरहेको स्थानीय निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिले साँच्चै नै जनप्रतिनिधिको रूपमा काम गरेर हामी नागरिकहरूलाई सेवा दिन सक्षम हुनुहोस्, हामी यो कामना गर्दै आजको लागि भने प्रस्तुति विचार मञ्चबाट म हरिराम पौडेल बिदा चाहन्छु। नमस्कार, शुभ दिन।
मरे भनी फ्याँकिएका जुरु जुरु उड्दछन्। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ। खरानी हुन्छ भरभराउँदो हुरी चल्न थाल्दछ, कायर पनि वीर हुन्छ वेग चल्छ जोसको। खरानी हुन्छ भरभराउँदो हुरी चल्न थाल्दछ, कायर पनि वीर हुन्छ वेग चल्छ जोसको। हाहाकार मच्छ यहाँ पाप खुल्न थाल्दछ, हाहाकार मच्छ यहाँ पाप खुल्न थाल्दछ। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ। लाटा सुधा बोल्न थाल्छन् चल्छ ओठ दुःखको, लाटा सुधा बोल्न थाल्छन् चल्छ ओठ दुःखको, लाटा सुधा बोल्न थाल्छन् चल्छ ओठ दुःखको। एक जुगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेर फेर ल्याउँछ।